हर्क साम्पाङले सबै थोक त्यो बालेनले जे लाएको पनि एकदम विरोध गरिरहेको छ होइन। त्यो रिसले हो कि रिसले
हर्क साम्पाङजीले चाहिँ अलिकति चाहिँ अति नै गर्नु भएको छ क्या, अति गर्नु अत्याचार नगर्नु भन्नु चाहिँ छ नि।
त्यत्तिकै उफ्रिया हुन्थ्यो त्यो ताइन तुइले त्यो त्यत्तिकै उफ्रिया हुन्थ्यो। अब त्यो बालेन सरकारलाई पहिलेदेखि देख्न नसक्ने, चस्माको नि विरोध गरेको छ, जुत्ता लाएको नि विरोध गरेको छ, कोट लाएको नि विरोध गरेको छ। प्रधानमन्त्री भइसक्यो, त्यस्तो रिस गर्थ्यो पहिला। अहिले अब त्यो प्रधानमन्त्री भएपछि उसलाई रिसले हो त्यस्तो गरेको, डाहा भएको डाहा।
प्रधानमन्त्रीको राजीनामा माग्नै पर्छ, राजीनामा दिनै पर्छ भन्ने चाहिँ उहाँको चाहिँ यो अलिकति सीमाभन्दा माथि जस्तो लाग्छ क्या मलाई पनि।
यो बालेन सरकारले अब गर्नुहुन्छ भन्ने आश धेरै ठुलो छ, आश ठुलो आश छ, गर्नुहुन्छ पनि। 30-35 वर्षमा अरू पार्टी हेऱ्यो, कसैले कुनै पार्टीले माओवादी, काङ्ग्रेस, एमाले कसैले नि केही गरेनन्। अब यो बालेन सरकारले चाहिँ गर्छ भन्ने धेरै धेरै आशा छ हामीलाई।
उहाँले चाहिँ अति नै जस्तो गर्नुभएको छ, मलाई पनि त्यस्तै लाग्छ। अलिकति भर्खर जन्मिनु पाएको छ, नरन पनि भएको छैन होइन। अब सुरुवात त अलिकति राम्रै राम्रै चाहिँ छ। काठमाडौँ महानगरपालिकाको मेयर बनेर जानुभयो, अहिले देशको प्रधानमन्त्री बन्नु भएको छ। उहाँले चाहिँ केही गर्नुहुन्छ भने गर्छ जस्तो मलाई चाहिँ लाग्छ क्या।
अब कसैले खुट्टा तानेनन् भने यिनीहरूले बनाउँछन्, देश बनाउँछन्, पक्का बनाउँछन्, मलाई यति विश्वास छ।
बोल्दै बोल्नुहुन्न रे, जनताको प्रश्नको उत्तरै दिनु भएन रे।
किन काम गरे भइगयो नि, किन उत्तर बोल्ने बेला बोलिहाल्नुहुन्छ नि? बेकार फोकटा बोलेर चाहिँ के हुन्छ, विकास हुँदैन। बोल्नुपर्ने कुरामा बोल्नुहुन्छ, बोल्नुपर्ने बेलामा काम गर्दै गइरहनु भएको छ। अरू नेताहरूले बोलेर मात्रै के गरे त? अरू नेताहरूले केही गर्न सकेनन्, बोलेर मात्रै नि हुँदैन, काम गरेर देखाउनु पर्छ। मेरो देवी काफ्ले।
बजेटमा के कुरा चाहिँ समेट्नुपर्छ, के कुरालाई चाहिँ बढी पैसा हाल्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब हाम्रो त्यही त नि बालबच्चालाई अलि होइन केही पनि फ्रीमा पढ्न पाउनुपर्छ, रोजगारी हुनुपर्छ, केटाहरू छोरा नातिहरूलाई हुनुपर्छ। अनि यो बालेन सरकारले अब गर्नुहुन्छ भन्ने आश धेरै ठुलो छ, आश ठुलो आश छ, गर्नुहुन्छ पनि। अरू अरू पार्टीहरू हेरियो होइन, यत्रो वर्ष 30-35 वर्ष अरू पार्टी हेरियो, कसैले कुनै पार्टीले माओवादी, काङ्ग्रेस, एमाले कसैले नि केही गरेनन्। अब यो बालेन सरकारले चाहिँ गर्छ भन्ने धेरै धेरै आशा छ हामीलाई। हाम्रो छोरा नातिको पालासम्म राम्रो गर्छ अब यो बालेन सरकारले भने धेरै धेरै एकदम आशा छ हामीलाई चाहिँ। त्यही हो।
हुने बिरुवाको चिल्लोपात भन्छन्, लगभग आज 2 वर्ष 2 महिना भयो होइन प्रधानमन्त्री भएको बालेन्द्र शाह, उहाँको सबै कार्यशैली हेर्दाखेरि चाहिँ देश बन्ला जस्तो लाग्छ तपाईँलाई?
मलाई त यिनीहरूले अब कसैले खुट्टा तानेनन् भने यिनीहरूले बनाउँछन्, देश बनाउँछन्, पक्का बनाउँछन्, मलाई यति विश्वास छ, पक्का बनाउँछन्।
के कुरा चाहिँ राम्रो गरे बालेनले?
अब मेयर हुँदा शुद्ध यो काठमाडौँ राजधानी कति राम्रो बनाउनु भयो होइन, कस्तो फोहोर डुङ्गुर हुन्थ्यो, सफा राजधानी छ, त्यस्तो फोहोर डुङ्गुर छैन, धेरै कुरा राम्रो गर्नुभएको थियो बालेन सरकारले, धेरै राम्रो
प्रधानमन्त्री भइसके पछाडि चाहिँ दुई महिनामा चाहिँ
राम्रो सबै थोक राम्रो गर्दै जानुभएको छ। अब राम्रो गर्नेलाई त नेपालमा टिक्नै दिँदैनन्, यो अरू पार्टीले टिक्नै दिँदैनन् होइन।
बोल्दै बोल्नुहुन्न रे, जनताको प्रश्नको उत्तरै दिनु भएन रे।
किन काम गरे भइगयो नि, किन उत्तर बोल्ने बेला बोलिहाल्नुहुन्छ नि? बेकार फोकटा बोलेर चाहिँ के हुन्छ, विकास हुँदैन। बोल्नुपर्ने कुरामा बोल्नुहुन्छ, बोल्नुपर्ने बेलामा काम गर्दै गइरहनु भएको छ, त्यही हामीलाई राम्रो छ नि होइन। बोल्नुहुन्छ, बोल्ने बेलामा बोलिहाल्नुहुन्छ नि। अरू नेताहरूले बोलेर मात्रै के गरे त? अरू नेताहरूले केही गर्न सकेनन्, बोलेर मात्रै नि हुँदैन, काम गरेर देखाउनु पर्छ। त्यही हो मेरो भनाइ।
जुन 2 महिनाको उहाँको कार्यशैली छ, जे जे काम गर्नुभयो, आशावादी हुनुहुन्छ उहाँले देश बनाउनुहुन्छ भनेर
एकदम बनाउनुहुन्छ उहाँले, एकदम धेरै आशावादी छौँ। यो जनताहरू सब पनि आशा गरेका छन् यो बालेन सरकारले बनाउनुहुन्छ, बनाउनुहुन्छ, यसमा कुनै दुई मतै छैन।
है?
हर्क साम्पाङको विरोध त देखिरहनु भयो होला संसदमा, त्यत्तिकै उफ्र्या हुन्छ तिनी।
त्यो त्यत्तिकै उफ्रिया हुन्थ्यो, त्यो ताइन तुइले त्यो त्यत्तिकै उफ्रिया हुन्थ्यो। अब त्यो बालेन सरकारलाई पहिलेदेखि देख्न नसक्ने, चस्माको नि विरोध गरेको छ, जुत्ता लाएको नि विरोध गरेको छ, कोट लाएको नि विरोध गरेको छ। त्यो हर्क साम्पाङले सबै थोक त्यो बालेनले जे लाएको पनि एकदम विरोध गरिरहेको छ होइन। त्यो रिसले हो कि रिसले ऊ अब प्रधानमन्त्री भइसक्यो, त्यस्तो रिस गर्थ्यो पहिला। अहिले अब त्यो प्रधानमन्त्री भएपछि उसलाई रिसले हो त्यस्तो गरेको, डाहा भएको डाहा साम्पाङलाई डाहा।
है, के भन्न चाहनुहुन्छ बालेन्द्र शाहलाई, के भन्न चाहनुहुन्छ हर्क साम्पाङलाई, के भन्न चाहनुहुन्छ?
अब के भन्नु, अब हर्क साम्पाङले नि त्यस्तो नगरे हुन्थ्यो, कसरी हुन्छ, नेपाल बन्नु पर्यो, सबै नयाँ दलहरू मिलेर नेपाल बनाउनु पर्थ्यो होइन, त्यस्तो विरोध गर्नु हुँदैन थियो। सबै नयाँ पार्टीहरू मिलेर एकमत भएर चाहिँ बनाउनु पर्थ्यो नेपाल देशलाई। पुरानाले देश खाइसके, सबै खोक्रो बनाइसके।
अब हजुरहरूले मिलेर सबैजना नयाँ पार्टीहरू मिलेर चाहिँ यो नेपाल देश बनाउनु पर्छ। अरू अरू पार्टीहरू हेरियो होइन, यत्रो वर्ष 30-35 वर्ष अरू पार्टी हेरियो, कसैले कुनै पार्टीले माओवादी, काङ्ग्रेस, एमाले कसैले नि केही गरेनन्। अब यो बालेन सरकारले चाहिँ गर्छ भन्ने धेरै धेरै आशा छ हामीलाई। हाम्रो छोरा नातिको पालासम्म राम्रो गर्छ अब यो बालेन सरकारले भने धेरै धेरै एकदम आशा छ हामीलाई चाहिँ। त्यही हो।
धनी बिरुवाको चिल्लोपात भन्छन्, लगभग आज 2 महिना भयो होइन प्रधानमन्त्री भएको बालेन्द्र शाह, उहाँको सबै कार्यशैली हेर्दाखेरि चाहिँ देश बन्ला जस्तो लाग्छ तपाईँलाई?
मलाई त यिनीहरूले अब कसैले खुट्टा तानेनन् भने यिनीहरूले बनाउँछन्, देश बनाउँछन्, पक्का बनाउँछन्। मलाई यति विश्वास छ, पक्का बनाउँछन्।
के कुरा चाहिँ राम्रो गरे बालेनले?
अब मेयर हुँदा सुद्धा यो काठमाडौँ राजधानी कति राम्रो बनाउनु भयो होइन, कस्तो फोहोर डुङ्गुर हुन्थ्यो, सफा राजधानी छ, त्यस्तो फोहोर डुङ्गुर छैन, धेरै कुरा राम्रो गर्नुभएको थियो बालेन सरकारले, धेरै राम्रो
प्रधानमन्त्री भइसके पछाडि चाहिँ दुई महिनामा चाहिँ
राम्रो सबै थोक राम्रो गर्दै जानुभएको छ। अब राम्रो गर्नेलाई त नेपालमा टिक्नै दिँदैनन्, यो अरू पार्टीले टिक्नै दिँदैनन् होइन।
बोल्दै बोल्नुहुन्न रे, जनताको प्रश्नको उत्तरै दिनु भएन रे।
किन काम गरे भइगयो नि, किन उत्तर बोल्ने बेला बोलिहाल्नुहुन्छ नि, बेकार फोकटा बोलेर चाहिँ के हुन्छ, विकास हुँदैन। बोल्नुपर्ने कुरामा बोल्नुहुन्छ, बोल्नुपर्ने बेलामा काम गर्दै गइरहनु भएको छ, त्यही हामीलाई राम्रो छ नि होइन। बोल्नुहुन्छ, बोल्ने बेलामा बोलिहाल्नुहुन्छ नि। अरू नेताहरूले बोलेर मात्रै खै के गरे त, अरू नेताले केही गर्न सकेनन्, बोलेर मात्रै नि हुँदैन, काम गरेर देखाउनु पर्छ। त्यही हो मेरो भनाइ।
जुन 2 महिनाको उहाँको कार्यशैली छ, जे जे काम गर्नुभयो, आशावादी हुनुहुन्छ उहाँले देश बनाउनुहुन्छ भनेर
एकदम बनाउनुहुन्छ उहाँले, एकदम धेरै आशावादी छौँ। यो जनताहरू सब पनि आशा गरेका छन् यो बालेन सरकारले बनाउनुहुन्छ, बनाउनुहुन्छ, यसमा कुनै दुई मतै छैन।
है?
हर्क साम्पाङको विरोध त देखिरहनु भयो होला संसदमा, त्यत्तिकै उफ्रिया हुन्छ तिनी।
त्यो त्यत्तिकै उफ्रिया हुन्थ्यो, त्यो ताइन तुइले त्यो त्यत्तिकै उफ्रिया हुन्थ्यो। अब त्यो बालेन सरकारलाई पहिलेदेखि देख्न नसक्ने, चस्माको नि विरोध गरेको छ, जुत्ता लाएको नि विरोध गरेको छ, कोट लाएको नि विरोध गरेको छ। त्यो हर्क साम्पाङले सबै थोक त्यो बालेनले जे लाएको पनि एकदम विरोध गरिरहेको छ होइन। त्यो रिसले हो कि रिसले, ऊ अब प्रधानमन्त्री भइसक्यो, त्यस्तो रिस गर्थ्यो पहिला, अहिले अब त्यो प्रधानमन्त्री भएपछि उसलाई रिसले हो त्यस्तो गरेको, डाहा भएको डाहा साम्पाङै डाहा।
है, के भन्न चाहनुहुन्छ बालेन्द्र शाहलाई, के भन्न चाहनुहुन्छ हर्क साम्पाङलाई, के भन्न चाहनुहुन्छ?
अब के भन्नु, अब हर्क साम्पाङले नि त्यस्तो नगरे हुन्थ्यो, कसरी हुन्छ, नेपाल बन्नु पर्यो, सबै नयाँ दलहरू मिलेर नेपाल बनाउनु पर्थ्यो होइन, त्यस्तो विरोध गर्नु हुँदैन थियो। सबै नयाँ पार्टीहरू मिलेर एकमत भएर चाहिँ बनाउनु पर्थ्यो नेपाल देशलाई। पुरानाले देश खाइसके, सबै खोक्रो बनाइसके। अब हजुरहरूले मिलेर सबैजना नयाँ पार्टीहरू मिलेर चाहिँ यो नेपाल देश बनाउनु पर्छ।
मेरो नाम नरबहादुर बराम।
आम मान्छेहरूको बजेटका प्राथमिकताहरू चाहिँ के हुनुपर्छ? सरकारले के विषयमा चाहिँ बढी बजेट छुट्याउनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
सरकारले बजेट छुट्याउनलाई बजेट छुट्याएर चाहिँ अब स्वास्थ्य र विकास शिक्षातिर चाहिँ प्राय मात्रामा ध्यान जाओस् होइन। अब यो महँगीलाई चाहिँ अलिकति नियन्त्रण गरोस् होइन। अरू चाहिँ म यति मात्रै भन्न चाहन्छु।
छाँटकाँट सरकारको अहिलेसम्मको काम कारबाही हेर्दाखेरि त्यो लय तपाईँले पाउनुहुन्छ, सरकारले गर्छ जस्तो लाग्छ तपाईँलाई?
अलिकति भर्खर जन्मिनु पाएको छ, नरहन पनि भएको छैन होइन।
ए
अब सुरुवात त अलिकति राम्रै राम्रै चाहिँ छ।
ए ए
अलिकति 6 महिना त कट्यो भने अलिकति अझै चाहिँ उहाँको चाहिँ क्रियाकलापहरू अझै देखिन्छ।
सरकारको ठ्याक्कै कस्तो काम कारबाही गरिरहेछ भनेर प्रतिक्रिया दिने समय चाहिँ भइसकेको छैन भन्नु
यो चाहिँ खासै मैले देख्न पाएको छैन है उहाँहरूको काम।
ठिक छ। अनि अर्को कुरा चाहिँ जुन एउटा प्रधानमन्त्री बालेन्द्र शाहको कार्यशैली होइन, अलिकति जनताका प्रश्नहरूदेखि भागे भनेर संसदमा पनि दिने विषय प्रश्नहरू उठिराखेका छन् होइन, हर्क साम्पाङले कुरा उठाइराख्नु भएको छ, के बोल्नै पर्ने हो प्रधानमन्त्री, या त बोलिरहेको छैनन्, जनताको प्रश्नको उत्तर दिइरहेको छैनन्, कि ठिकै गरिरहेछन्, के लाग्छ तपाईँलाई चाहिँ?
अब ठिकै ठिक छ उहाँको सही, उहाँ अनुपस्थित भए पनि उहाँको चाहिँ ठाउँमा चाहिँ उहाँको चाहिँ कार्यवाहक स्वर्णिमलाई पठाउनु भएको छ त उहाँले बोलिराख्नु भएको छ होइन। अब हाम्रो हर्क साम्पाङजीले चाहिँ अलिकति चाहिँ अति नै गर्नुभएको छ क्या, अति गर्नु अत्याचार नगर्नु भन्नु चाहिँ छ नि, उहाँले चाहिँ अति नै जस्तो गर्नुभएको छ, मलाई पनि त्यस्तै लाग्छ।
के अति गर्नुभयो?
अब उहाँले चाहिँ प्रधानमन्त्रीको राजीनामा माग्नै पर्छ, राजीनामा दिनै पर्छ भन्ने चाहिँ उहाँको चाहिँ यो अलिकति सीमाभन्दा माथि जस्तो लाग्छ क्या मलाई पनि।
ए त्यसो भए प्रधानमन्त्रीको राजीनामा मागेर उहाँले गलत गर्नुभयो?
होइन, त्यो कहिलेकाहीँ सदनमा माग्नु स्वाभाविकै हुन्छ कि त आज पनि राजीनामा दे, भोलि पनि राजीनामा दे, त्यो चाहिँ अलिकति अशोभनीय भयो क्या, मलाई चाहिँ त्यो लाग्छ। म चाहिँ खासै म राजनीतिमा होइन, म चाहिँ एउटा समाजसेवी हो होइन।
ए ठिक छ। एउटा प्रश्न चाहिँ हजुरलाई के भने बालेन शाहको कतिपय मान्छेले सहनशीलताको प्रशंसा पनि गर्छन्। हर्क साम्पाङले व्यक्तिगत रूपमा तल्लो स्तरमा झरेर प्रतिक्रिया दिँदा बालेन शाहलाई गाली गर्दा पनि बालेन शाह मौन बसेर भेट्दाखेरि चाहिँ अँगालै मारिरहेको हुन्छन् भन्ने लाग्छ, कतिपयले भनिरहेको छ नि त त्यस्तो कुरा। तपाईँको चाहिँ के लाग्छ बालेन शाहको जुन एउटा उहाँको कार्यशैली देखेर होइन, अरूप्रतिको व्यवहार देखेर चाहिँ तपाईँलाई कस्तो लाग्छ?
उहाँको कार्यशैली अब भन्नुपर्दाखेरि अब काठमाडौँ महानगरपालिकाको मेयर बनेर जानुभयो, अहिले देशको प्रधानमन्त्री बन्नु भएको छ। उहाँले चाहिँ केही गर्नुहुन्छ भने गर्छ जस्तो मलाई चाहिँ लाग्छ क्या।
अहिलेसम्मको अवस्था हेर्दाखेरि देखिन्छ
अहिलेसम्म सुरुवात हुँदैछ होइन। त्यो एकपटक शिलान्यास गर्नु पर्यो, अनि शिलान्यास गरेपछि त्यसलाई त के गर्नु जानु पर्यो त, निर्माण गर्दै जानु पर्यो त। अनि एकैचोटि शिलान्यास गरेर उद्घाटन त हुँदैन होइन। त्यसलाई गर्दै गएपछि अनि उसको एउटा चाहिँ योजना हुन्छ क्या, 5 वर्ष 3 वर्ष होइन, त्यो अनुसारको हुन्छ। एकैचोटि चाहिँ शिलान्यास गर्नु छ, त्यसको चाहिँ उद्घाटन हुँदैन। यी शिलान्यास गर्नलाई छिटै हुन्छ भने उद्घाटन गर्नलाई केही समय लाग्छ, वर्ष लाग्छ।
बालेन शाहले जस देश बनाउँछन्।
देश बनाउँछ भन्नेमा म पनि आस्थावादी छु। जनताले झन् त्यसै पनि चुनेर चाहिँ 2/3 सरकार त पठाएकै छ। अब मैले सम्पूर्ण मन्त्री परिषद मध्ये त अब नेपालको प्रधानमन्त्री नै उहाँ हुनुहुन्छ होइन। अब त्यसपछि त्यो उपप्रधान स्वर्णिम अग्लेलाई भन्नुपर्छ नि त, अर्थमन्त्री होइन,
अर्थमन्त्री, पहिलो बालेन शाह प्रधानमन्त्री, दोस्रो अर्थमन्त्री स्वर्णिम।
अर्थमन्त्री स्वर्णिम अग्ले उपप्रधान तथा अर्थमन्त्री होइन।
हस् हस्, धन्यवाद।
ल।